कायम हुन्छ भन्ने कुरा चाहिँ नि मूर्खता हो र त्यो नपत्याउने कुरा हो। किन भन्दाखेरि निकट विगतमै भनौँ भर्खरै अघिल्लो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले एक्लैले झन्डै 2/3 बहुमत प्राप्त गरेको थियो, तर त्यो पनि टिक्न सकेन। त्यसले पनि 5 वर्ष चाहिँ सरकार चलाउन सकेन भने यो जोडिएर बनेको कृत्रिम बहुमत ले स्थिरता दिन्छ भन्ने चाहिँ नि विश्वास गर्नु मूर्खता हुन्छ। यो सरकार पक्षका नेताहरूका भनाइ हेर्दाखेरि उनीहरू यो संविधान संशोधन त गर्ने, तर के का लागि भन्दाखेरि दुई दलीय अधिनायकवाद स्थापना गर्नको लागि, भनेको बहुदलीय व्यवस्था समाप्त गर्ने, कांग्रेस एमालेको मात्रै राज्य खडा गर्ने, भनेको दुई दल मात्रै भएको व्यवस्था कायम गर्ने भन्ने उनीहरू कुरा गरिराखेको बाहिर सुनिन थालेको छ। कि अहिलेको सरकारले मन वचन कर्मदेखि नै संविधानमा नमिलेका विषयहरू मिलाउने भन्ने उद्देश्यका साथ यो समीकरण निर्माण गरेको हो र आफूलाई अगाडि लान चाहन्छ भने हामी सरकारमा नबसेर पनि सहयोग गर्न तयार छौँ। हामी नागरिक समाजले यत्रो विरोध गर्दाखेरि, हामी जस्ता पार्टीहरूले यत्रो विरोध र आलोचना गर्दाखेरि त कांग्रेस एमाले यो तहको भ्रष्टाचार गरेको छ, यो तहको अनियमितता गरेको छ, राज्यलाई यो तहको सङ्कटमा पारेका छन्। कांग्रेस र एमाले मात्रै भएको देश भयो भने कस्तो हुन्छ होला त, ल भन्नुहोस् त। त्यस कारणले अब यो उनीहरूले संविधान परिवर्तन भनेर बेला बेला भन्ने गरेको छन्, कुन प्रकारको परिवर्तन हो त्यो सबै कुरा बाहिर आइसकेपछि अनि मात्रै हाम्रो प्रतिक्रिया।
भनेपछि यो सरकार पनि बाहिर चलखेलले नै बनेको हो।
हस्, त्यो चाहना हो देशमा स्थिरता होस्, देशभित्रै गरी खाने वातावरण निर्माण होस्, केवल 40-50 हजार तलबका लागि हाम्रा कुनै पनि युवाले आफ्नो परिवार र देश छोडेर विदेश जानुपर्ने अवस्थाको अन्त्य होस्, त्यो हामी सबैको चाहना हो र यो सरकारले त्यो गर्छ भने हाम्रो लागि खुसीको कुरा हो। तर दुईटा ठुला दल मिल्ने बित्तिकै देशमा स्थिरता कायम हुन्छ भन्ने कुरा चाहिँ नि मूर्खता हो र त्यो नपत्याउने कुरा हो। किन भन्दाखेरि निकट विगतमै भनौँ भर्खरै अघिल्लो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले एक्लैले झन्डै 2/3 बहुमत प्राप्त गरेको थियो, तर त्यो पनि टिक्न सकेन। त्यसले पनि 5 वर्ष चाहिँ सरकार चलाउन सकेन भने यो जोडिएर बनेको कृत्रिम बहुमत ले स्थिरता दिन्छ भन्ने चाहिँ नि विश्वास गर्नु मूर्खता हुन्छ। यति गरौँ, यति
अब यो ठुलो
दाइ दाइ दाइ, अलिकति दाइ, यो दुईटा जुन दल मिलेर अहिले सरकार बन्यो, उसले चाहिँ संविधान परिवर्तनका कुराहरू, संशोधनका कुराहरू गरिरहेको छ।
यति गर्नु।
दाइहरूले पनि यो संविधान के अरे संशोधन गर्नुपर्छ भनेर निकै लामो समयदेखि चाहिँ आन्दोलन गर्दै पनि आउनु भएको छ। अनि यो संविधान संशोधन गर्ने सरकारमा हजुरहरूको चाहिँ संलग्नता किन भएन?
यदि अहिलेको सरकारले मन वचन कर्मदेखि नै संविधानमा नमिलेका विषयहरू मिलाउने भन्ने उद्देश्यका साथ यो समीकरण निर्माण गरेको हो र आफूलाई अगाडि लान चाहन्छ भने हामी सरकारमा नबसेर पनि सहयोग गर्न तयार छौँ। हामीले भनिसकेकै छौँ, सरकारमै बस्नुपर्छ भन्ने कुरा छैन। अहिले यो संविधानले काम गर्न सक्दैन भनेर सबभन्दा पहिले भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यो संविधानमा केही राम्रा कुराहरू पनि होलान्, तर यति धेरै नमिलेका कुराहरू छन् जसले गर्दाखेरि न देशमा शान्ति कायम हुन सक्छ, स्थिरता कायम हुन सक्छ, न हाम्रो जीवनकालमै यो देश बनेको हामीले देख्न पाउन सक्छौँ। त्यसकारण हामीले हाम्रो जीवनकालमै यो देश बनेको देख्न पाउनको लागि यो संविधानमा परिवर्तन गर्नुपर्छ, जसमा सबभन्दा पहिले अभिभावकीय संस्थाको रूपमा राज संस्था स्थापना हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, सम्पूर्ण संसद भनेको समानुपातिक हुनुपर्छ र सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। प्रदेश तह खारेज भएर केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचना हुनुपर्छ। दलीय भागबण्डाको आधारमा न्यायाधीश लगायत संवैधानिक अङ्गहरूमा नियुक्त गर्ने व्यवस्थाको अन्त्य हुनुपर्छ। योग्यता क्षमताको आधारमा नियुक्त हुने व्यवस्थाहरू ल्याउनुपर्छ। त्यसको लागि यो संविधानमा आमूल परिवर्तन गर्न जरुरी छ है। त्यसकारण यो संविधानमा त्यस प्रकारको परिवर्तन गर्ने भनेर यो सरकार अगाडि बढ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता बाहिर बसेर पनि सहयोग गर्छ, समर्थन गर्छ। त्यसको लागि हामी सधैँ खुल्ला छौँ। तर अहिले के देखिँदैछ भन्दाखेरि यो सरकार पक्षका नेताहरूका भनाइ हेर्दाखेरि उनीहरू यो संविधान संशोधन त गर्ने, तर के का लागि भन्दाखेरि दुई दलीय अधिनायकवाद स्थापना गर्नको लागि, भनेको बहुदलीय व्यवस्था समाप्त गर्ने, कांग्रेस एमालेको मात्रै राज्य खडा गर्ने भनेको दुई दल मात्रै भएको व्यवस्था कायम गर्ने भन्ने उनीहरू कुरा गरिराखेको बाहिर सुनिन थालेको छ।
अथवा यो गर्नका लागि चाहिँ अमेरिकाले पनि अलिकति प्रेसर दिएको भन्ने कुरा पनि छ नि।
भनेको सुन्नुहोस्, भनेको त होइन, जसले भनेको प्रेसर दिएको होस्, तर भन्नुहोस् न, अहिले नागरिक समाजले यत्रो विरोध गर्दाखेरि, हामी जस्ता पार्टीहरूले यत्रो विरोध र आलोचना गर्दाखेरि त कांग्रेस एमाले यो तहको भ्रष्टाचार गरेको छ, यो तहको अनियमितता गरेको छ, राज्यलाई यो तहको सङ्कटमा पारेका छन्। कांग्रेस र एमाले मात्रै भएको देश भयो भने कस्तो हुन्छ होला त, ल भन्नुहोस् त। त्यस कारणले अब यो उनीहरूले संविधान परिवर्तन भनेर बेला बेला भन्ने गरेका छन्, कुन प्रकारको परिवर्तन हो त्यो सबै कुरा बाहिर आइसकेपछि अनि मात्रै हाम्रो प्रतिक्रिया हस्।
भन्छ यो सरकार पनि बाहिर चलखेलले नै बनेको हो।
त्यो अहिले त्यो यति।
यहाँ जनताहरू।